प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार पछिल्लो समय न्यायिक निगरानीको केन्द्रमा परेको छ। विशेष गरी संवैधानिक परिषदबाट न्यायपालिकाको परम्परागत वरीयता क्रमलाई तोड्दै चौथो वरीयताका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएपछि सरकार र न्यायपालिका बीचको सम्बन्ध थप चर्चामा आएको छ। त्यसयता अदालतले सरकारका निर्णयमाथि एकपछि अर्को गर्दै अन्तरिम आदेश जारी गरेपछि राजनीतिक र कानुनी वृत्त नयाँ बहस सुरु भएको छ। सर्वोच्च अदालतले एकै साताभित्र सरकारका चार महत्त्वपूर्ण निर्णय कार्यान्वयनमा रोक लगाएको छ। अदालतका यी कदमलाई कतिपयले संवैधानिक सन्तुलन कायम गर्ने प्रयासका रूपमा हेरेका छन् भने अर्कोतर्फ सरकारले प्रक्रिया र कानुनी आधार व्यवस्था गर्दै निर्णय लिएको संकेतका रूपमा पनि व्याख्या भइरहेको छ। सर्वोच्च अदालतले 1 जेठमा 100 भन्दा बढी मूल्यका सामानमा भन्सार शुल्क लगाउने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसअघि कर्मचारी ट्रेड युनियन खारेज गर्ने निर्णयमाथि पनि सरकारले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। विश्वविद्यालयहरूमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारी कदम पनि अदालतको रोकमा परेको छ। यस्तै 25 वैशाखमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई कानुनी प्रक्रिया पूरा नगरी हटाउन नपाइने आदेश जारी गर्दै अदालतले सरकारलाई कानुनी सीमाभित्र रहन सचेत गराएको थियो। लगातार आएका यी आदेशले सरकारको निर्णय प्रक्रिया, संवैधानिक अभ्यास र प्रशासनिक शैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। विशेष गरी प्रधान न्यायाधीश सिफारिसको विवादपछि अदालत सरकारप्रति थप सशक्त बनेको हो या सरकारले नै कानुनी प्रक्रिया मिच्दै अघि बढिरहेको हो भन्ने विषय अहिले सार्वजनिक बहसको केन्द्रमा छ। यद्यपि सरकारका यी आदेश अन्तिम फैसला भने होइनन्, तर अर्को सुनवाई नहुँदासम्म सरकार आफ्नो निर्णय कार्यान्वयन गर्नबाट रोकिएको छ। यसले कार्यपालिका र न्यायपालिका बीचको शक्ति सन्तुलन, संवैधानिक मर्यादा र संस्थागत सम्बन्धबारे नयाँ राजनीतिक बहसलाई थप तीव्र बनाएको छ।